नमस्कार, आज असार 28 गते शुक्रबार चुरो खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। आँप टिपेको निहुमा रौतहटमा एक युवकको हत्या। मोरङको सुन्दर हरैचामा कुखुरा फर्मभित्र विभत्स अवस्थामा पुरुषको शव भेटियो। मोरङको बेलबारीमा एक कुकुरको आतंक, 9 जनालाई टोक्यो। गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिजामा विदेश पठाउन दबाब दिने गृह मन्त्रालयका कर्मचारी पक्राउ। भोजपुर चखेवा सडक खण्डको मेसपाङमा करिब 60 मिटर सडक भासियो। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीकी पत्नी गीता भ्रष्टाचार मुद्दामा दोषी ठहर। अब खबर विस्तारमा। आँप टिपेको न्युमा रौतहटमा एक युवकको हत्या गरेको आरोपमा प्रहरीले बौद्धीमाई नगरपालिका 1 बौद्धा पौतारा घर भई हाल स्नात नगरपालिका 3 बस्ने 18 वर्षीय दशही शाह र सोही ठाउँका 19 वर्षीय रोशन शाहलाई पक्राउ गरेको छ। उनीहरूले असार 25 राति 8 बजेतिर रौतहटको ईशनाथ नगरपालिका 9 बस्ने 17 वर्षीय सहवाज मियाको ईशनाथ नगरपालिकाको कार्यालय अगाडि रहेको आँपको बगैँचामा रड तथा छुरा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। मृतकका भाइले आँप बगैँचामा आँप टिपेको विषयमा दशहीले कुटपिट गरेको देखेपछि सहबाजले दशहीलाई झापड हानेका थिए। त्यही रिसिबीमा दशही र रोशन मिलेर हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अघि बढाइएको छ। मोरङको सुन्दर हरैचामा कुखुरा फर्मभित्र विभत्स अवस्थामा सुन्दर हरैचा नगरपालिका 9 का 49 वर्षीय सहदेव बजगाईको शव भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। प्रहरीका अनुसार घर नजिकै कुखुरा फर्म सञ्चालन गर्दै आएका बजगाईको टाउको छेदविच्छेद अवस्थामा भेटिएको छ भने शरीरका अन्य भागमा चोट देखिएको छ। बजगाईको कुखुरा फार्ममा काम गर्नका लागि बसेका पति पत्नी घटनापछि दुवैजना फरार रहेको प्रहरीले जनाएको छ। हत्या फर्मभित्र भएको र काम गर्ने व्यक्ति पनि फरार रहेका कारण हत्यामा कामदारको संलग्नता हुन सक्ने प्रहरीको आशंका छ। घटनास्थलमा रगत लतपतिएको अवस्थामा एउटा बन्चरो र दाउरा फेला परेको छ। मृतकको शरीरमा पनि बन्चरो र दाउराले प्रहार गरे जस्तो चोट देखिएको छ। हत्यामा संलग्नको खोजी भइरहेको मोरङ प्रहरीले जनाएको छ। मोरङको बेलबारीमा एक कुकुरले बेलबारी नगरपालिका 1 र 3 नम्बरमा आतंक मचाउँदै 9 जनालाई टोकेको छ। घर वरपर काम गरिरहेका र बाटोमा हिँडिरहेकाहरूलाई कुकुरले लखेटी लखेटी टोकेको र कुकुरले गाउँका केही घरपालुवा कुकुरलाई पनि टोकेको थियो। बेलबारी नगरपालिकाका प्रवक्ता टेकबहादुर राईका अनुसार बेलबारी 3 का 85 वर्षीय पदमबहादुर घिसिङ, उनकी श्रीमती 80 वर्षीय सावित्री घिसिङ, 85 वर्षीय धनमाया मगर, 62 वर्षीय दिलबहादुर गुरुङ, बेलबारी 1 का 71 वर्षीय तुलसी प्रसाद दाहाल, 53 वर्षीय तिलक बहादुर श्रेष्ठ, 45 वर्षीय फिबुनन्द लावती, 34 वर्षीय हरिचन्द्र कार्की र 33 वर्षीय मिलन राईलाई कुकुरले टोकेको थियो। उनीहरूको कोशी अस्पताल विराटनगरमा उपचार गरिएको छ। प्रवक्ता राईका अनुसार कुकुरका धनी फेला नपरेको र गाउँमा आतंक मचाएको कुकुरलाई स्थानीयले मारेका थिए। गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिजामा मान्छे विदेश पठाउन दबाब दिने गृह मन्त्रालयका कर्मचारी निर्मल विष्ट पक्राउ परेका छन्। विष्टले गृहमन्त्री रवि लामिछाने, उहाँको सचिवालय र गृह सचिव एकनारायण अर्याल लगायतसँग कुरा भइसकेको छ भन्दै असार 21 गते शुक्रबार थाइल्याण्ड हुँदै तेस्रो मुलुक जान लागेका 20 जनालाई नरोक्न भनेर त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत सुरेश पन्थीलाई टेलिफोनबाट अनुचित दबाब दिएको प्रहरीको दावी छ। प्रमुख अध्यागमन अधिकृत पन्थीले दबाब अस्वीकार गरी मन्त्रालयमा सोधखोज गरेपछि विष्टको उक्त कुरा बाहिरिएको थियो। गृह मन्त्रालयमा रहेर भिजिट भिजामा विदेश पठाउने धन्दामा संलग्न रहेको पाइएपछि गृह सचिव अर्यालले असार 25 गते मंगलबार विष्टलाई सेवाबाट हटाउनु भएको थियो। थमौतीका लागि गृह मन्त्रालयमा पुगेका उनी मन्त्रालयबाटै पक्राउ परेका हुन्। भिजिट भिजामा गैर कानुनी रूपमा मान्छे पठाउने काम गरिरहेको आशंकामा थप अनुसन्धानका लागि विष्टलाई प्रहरीको जिम्मा लगाएर पठाइएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत ट्याङ्के मयुङ गाउँपालिका 3 भोजपुर चखिया सडक खण्डको मेसपाङ भन्ने स्थानमा करिब 60 मिटर सडक भाँसिएको छ। कालो पत्र गरिएको सडक भाँसिएपछि यातायातका साधन रोकिएको ट्याङ्के मयुङ गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले बताउनुभयो। उक्त स्थानमा हिजो बिहान सडक भाँसिएको हो। वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत मेसपाङमा सडक भाँसिएको छ। उपाध्यक्ष राईले भन्नुभयो, सडकमा ठूलो क्षति भएको छ। यसरी नै निरन्तर वर्षा भयो भने अझ बढी क्षति हुन सक्छ, उहाँले भन्नुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीकी पत्नी गीता भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकी छन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर शिक्षकको जागिर खाएको दाबीसहित उनी विरुद्ध अख्तियारमा उजुरी परेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले उनलाई दोषी ठहर गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा शिक्षकको जागिर खाएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई बिहिबार दोषी ठहर गरेको हो। गीता धनगढी 9 स्थित शिव माविमा शिक्षिका थिइन्। उनले बोर्ड अफ सेकेन्डरी एजुकेसन दिल्लीबाट 10 कक्षा पास गरेको प्रमाणपत्र पेश गरेको बताइएको छ। उनी विरुद्ध 2079 असोज पहिलो साता मुद्दा दायर भएको थियो। उनका पति सोडारी नेकपा एसका नेता हुन्।